महानगरपालिकामा आयोजित कार्यक्रमका सभापति महोदय र नगर अध्यक्षज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामहरि नेपाली राम थोक्करज्यू र पार्टीका महिला नेत्री कार्यक्रम सञ्चालकज्यू र कार्यक्रमका खुसी कार्कीज्यू लगायत सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सबै आज होली पनि छ, होलीको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो नगर अधिवेशन जो सुरु गर्न गइराख्नु भएको छ यसका लागि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब को पार्टी कुन दल भन्दा पनि यो मुलुक बचाउने कि नबचाउने महाअभियानमा तपाईँहरू जोडिनु हुनेछ भन्ने आशाका साथ तपाईँलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी यहाँ आएका छौँ, हामी बिल्कुलै अलग राजनीतिक धारबाट अहिले हामी हिँडिरहेका छौँ। कैयौँ साथीहरूलाई हाम्रो कुरा चित्त नबुझ्नु पनि स्वाभाविक, किनकि उहाँहरूले रगत बगाउनु भएको छ यो व्यवस्था ल्याउन, युद्ध लड्नु भएको छ, गाउँ गाउँमा पुग्नु भएको छ, कैयौँ दाजुभाइहरूको मृत्यु भएको छ, तर त्यसको परिणाम जिरो रिजल्ट आएको छ, शून्य रिजल्ट आएको छ। दुई चार थाङ्ना मन्त्री र दुई चारजना प्रधानमन्त्री बन्नु सिवाय यो देशमा केही पनि परिवर्तन भएन। त्यही भएर युद्ध लड्ने असली राष्ट्रवादी क्रान्तिकारी लडाकु अब यो देशको व्यवस्था परिवर्तनमा लाग्छ। सिर्फ चम्चे र झोलहरू मात्र पछाडि पर्छन्। यो कुरा याद राख्नु। के परिवर्तन भयो? अघि एकजना मित्रले भनेर जानुभयो, तामाङका छोराछोरीहरू भुक्के र चम्चे थिए रे। कति झुटो बोल्नुहुन्छ। म यहाँ रिपोर्ट बुझाउँदैछु, यो गएर हेर्न सकिन्छ, नेपाल प्रहरीको वेबसाइटमा गएर चेक गर्ने। हामी तामाङका दाजुभाइहरूलाई यस्तो झुटो बोली बोली तामाङ समुदायलाई हतियार लडाई लडाई आज सबभन्दा बढी यदि हुम्ला जुम्लाको मान्छे मरेको छ युद्धमा, रुकुम रोल्पा हुम्ला जुम्ला र त्यस पछाडि यतातिरको कोही मरेको छ भने तामाङ समुदायको मान्छेको आज घरबार उजाडिएको छ। तर त्यो तामाङको छोरो कहिल्यै पनि माओवादीको अध्यक्ष बन्न सक्दैन, त्यहाँ बाहुनको छोरो पुष्पकमल दाहाल नै भन्छ। तर उदारका साथ हामीले भन्छौँ, जनजातिको छोरो यदि कसैले पार्टी अध्यक्ष स्वीकारेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छ, जसको नाम हो राजेन्द्र प्रसाद लिङ्गदेन। ल स्वीकार्नुहोस् त। काङ्ग्रेसमा जानुस् त्यही जाति, एमालेमा जानुस् त्यही जाति, क्रान्ति गरेका साथी भन्ने माओवादी पनि त्यही जाति। कोही छ अहिलेसम्म प्रचण्ड नै अध्यक्ष बन्नुपर्ने, अरू कोही तामाङका छोराछोरी अध्यक्ष बन्न, अध्यक्ष त टाढा छोड्नुहोस्, महासचिवसम्म बनाइदिए पनि हुन्थ्यो। सिर्फ युद्ध लड्ने लडाकुका रूपमा प्रयोग गरियो। के हुन्छ, आँप खाइयो, रस चुसियो, पोटला फालियो, बस त्यही हो। के भयो क्रान्ति? प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, त्यहाँभन्दा अगाडि शेरबहादुर प्रधानमन्त्री हुनुभयो, शेरबहादुरभन्दा अगाडि एमालेबाट मनमोहन अधिकारी हुनुभएको थियो, अहिले केपी ओली हुनुभएको छ। 51 सालमा यिनीहरू मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री थिए। यो देशमा के व्यवस्था ल्याउनु भयो त? 56 सालमा पनि यसरी नै चुनावमा भोट हाल्थ्यौँ, अहिले पनि त्यसरी नै हाल्या होइन। खै हात हाले हो कि दाजु, मैले झुटो बोले हो। 56मा पनि यस्तै बुलेट हुन्थ्यो, जाने पार्टी पार्टी हुन्थ्यो, ड्याम ड्याम भोट हालेर आउने। अब अहिले पनि त त्यही त छ त, के परिवर्तन? 56मा पनि प्रधानमन्त्री जनताले चुन्दैनथे, संसदबाट चुन्थे। अहिले पनि जनताले चुन्दैनन्, संसदबाटै चुन्छ। र अर्को कुरा के परिवर्तन भयो? राष्ट्रपति तपाईँले 3 जना बनाउनु भयो, तपाईँहरूको सबभन्दा ठुलो परिवर्तन त्यही होला। राजालाई हटाएर राष्ट्रपति राख्नुभयो। 51 सालका गृहमन्त्री अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। राजाका पालाका प्रधानमन्त्री शेरबहादुर देउवा अहिले प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। भएको 3 जनाको नाम लगाउँ। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव राजाका पालामा पटक पटक मन्त्री भइसकेका मान्छे बनायो, कोही गरिब जनताको छोराछोरी त बनाएन। खै को भयो गरिबको छोरा? दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी पटक पटक यो देशको मन्त्री भइसकेका मान्छेलाई बनाउनु। अब यो तेस्रो राष्ट्रपति त उहाँ प्रधानमन्त्री नपाएर मात्र राष्ट्रपति भएको।
उहाँ मन्त्री मात्र कति पटक हुनुभयो होला, एकछिन काउन्ट गर्नु त दसौँ पटक भइसक्यो। अनि के परिवर्तन, कहाँको परिवर्तन, कताको परिवर्तन? सिर्फ परिवर्तन मुखमा भन्ने हो, क्रान्ति मुखमा भन्ने हो, सब लुट्ने एउटा माध्यम हो। अब अति भयो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ भनेर काठमाडौँको जनता उठिसक्यो। यही हो अबको समय। अब अर्को तामाङ समुदायलाई ठुलो आरोप आयो, हुक्के चम्चेर थियौँ रे राजाका पालामा भन्नुभयो। म यहाँ लिस्टै पढाएर सुनाउँछु, म झुटो बोल्दैन, किनकि झुटो बोल्नलाई म त्यो क्रान्तिकारीको नाम लिएर झुटो बोल्दै हिँड्ने मान्छे होइन। नाम सुन्नुहोस् है, आइजिपी ज्ञानबहादुर याक्थुम्बा, उहाँ जनजातिको छोरा, 2010 मङ्सिरबाट 2012 भाद्र महिनासम्म नेपाल प्रहरीको आइजिपी हुनुभएको छ। खै राजाका पालामा त हुक्के चम्चेर रहेनछ नि त, नेपाल प्रहरीको आइजिपी रहेछ नि त बाबा। बरु अहिले आइजिपी हुन पाएको छैन। अहिलेको आइजिपी तामाङ हुन् कि गणतन्त्रमा कोही आइजिपी तामाङ भयो? अर्को उहाँ त लिम्बू हुनुभयो, तामाङकै आइजिपी पूर्ण सिंह खवास थारूको छोरा, 2013 साउन 2014 भाद्रसम्म। अब अर्को तामाङको कुरा आउँछ, आइजिपी पहल सिंह लामा तामाङ, सुन्नुहोस् कान खोलेर, हुक्के चम्चे होइन, यो देशको आइजिपी तामाङको छोरा थियो, बुझ्नुभयो? डेट भनिदिउँ, आइजिपी पहल सिंह लामा 2018 सक्रिय पञ्चायतको बेला 18 पौषबाट 2023 असारसम्म तामाङको छोरा हुक्के थिए कि यो देशको आइजिपी थिए? अब आइजिपीलाई पनि तपाईँले हुक्के भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन। सिर्फ जात जातिलाई भट्काएर नहुने कुराहरू लेखेर अहिले भनेको गुगलको युग हो यो 2032 साल होइन, 2081 साल हो। मैले यदि कुरा झुटो बोल्यो भने अहिले यहाँनिर बसेको केटा बच्चाले मोबाइलमा हेरेर सत्य कुरा निकाल्न सक्छ। यो पहिलाका भाषण गर्ने दिन गए, अब सत्य।
त्यो ब्याट्री यो दिँदा नि हुन्छ, नयाँ हालिदिनुहोस्, अफ गर्नु पर्दैन।
अर्को नाम लिन्छु, आइजिपी डिबी लामा, नाम सुन्नु भएको छ?
तल पनि जानु पऱ्यो कि पसलमा।
कहिले हुनुभयो? तपाईँका प्रचण्डजीले बनाउनु भयो उहाँलाई आइजिपी। आइजिपी दिलबहादुर लामा, डिबी लामा 2039 असारबाट 2043 साल ज्येष्ठसम्म हुनुभयो। अनि तामाङको छोरा हुक्के रहेछन् कि राजाको पालामा नेपाली सेनाको चिफ साहब, नेपाल प्रहरीको चिफ साहब रहेछन्? यी होइनन् भन्न कसैको दम छ? सत्य कुरा यही हो। झुटो कुरा बोल्ने, जनतालाई भट्काउन यो नबोलाउनु, नम्बर 1। अर्को, नेपाली सेनामा केही छैनन् जनजातिका छोरा भने गएर अहिले गुगल चेक गर्ने, नेपाली सेनाको पहिलो आइजिपी नै जनजातिको छोरा हुन्, जस पहिलो चिफ साहब नै। अनि जनजातिका छोराहरू हिजो यी केही पनि थिएनन् राजाका पालामा भन्ने, जनजाति भट्काउने अनि उनीहरूलाई प्रयोग गर्ने, खाले पनि लास्ट पाउनले नै हो। को छन् यिनीहरू? ल राप्रपा जस्तो जनजातिको छोरालाई पार्टी अध्यक्ष बनाउनुहोस्, ल भोलि एउटा दिन तिमीहरूलाई बढाल्छु, सक्छौ? सक्दैनौ। अनि जनता भट्कायो। ल भन्नुहोस्, नेपालमा जनजातिको छोरा प्रधानमन्त्री कसको पालामा बनायो? गणतन्त्रमा बने। गिरिजाप्रसाद कोइराला जनजातिको छोरा हुन्, शेरबहादुर देउवा जनजातिको छोरा हुन्, केपी शर्मा ओली जनजातिको छोरा हुन्, डाक्टर बाबुराम भट्टराई जनजातिको छोरा हुन्, पुष्पकमल दाहाल जनजातिको छोरा हुन्। हुँदा हुँदा अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भइसक्नुभएका खिलाराज रेग्मी जनजातिको छोरा हुन्। तर राजाका पालामा मरिचमान सिंह श्रेष्ठ जनजातिको छोरा यो देशमा प्रधानमन्त्री। यो इतिहास पढाएको छन् यिनीहरूले। यो पढाइयो भने त मान्छे मर्न तयार हुँदैन भनेर बाबुरामले भनेका छन् नि। सत्य कुरो बोल्यो भने त मान्छे मर्नै तयार हुन्न। अनि मान्छे मार्ने, झुटो कुरा गर्ने, गाउँ गाउँमा तपाईँको आएर अफवाह फैलाउने, देशमा जातीय दङ्गा गर्ने, अनि त्यो दङ्गामा राजनीतिक रोटी सेक्ने काम बन्द गर्नुहोस्। जबसम्म चन्द्र सूर्य हुन्छ यो झन्डामा ऐक्यबद्ध बन्ने हो। एउटा मात्रै जात छ हाम्रो नेपाली, एउटा मात्रै देश छ नेपाली भन्दा अरू केही छैन। हामीले यसका साथ अगाडि बढ्ने, हामी यो हिसाबका साथ अगाडि बढ्ने। अर्को कुरा, सांसद भएनन् भन्नुभयो, नाम सुनाइदिन्छु, सुन्ने नसुने घर सुनाउने। राजाका पालामा चुनाव नजितेर टीका लगाएर सांसद हुने तामाङका छोराछोरीहरू। अमिर लामा नाम सुनेको छ? अर्को अमल सिंह लामा, अर्को छविलाल लामा, अर्को लाइते तामाङ र बुद्धिमान तामाङ अहिले हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ। छेवाङ सोनाम तामाङ, सत्यमान लामा, यहीँबाट भएका तिलक बहादुर नेगी चुनावै जित्नुभयो राजाकै पालामा। त्यसपछि मन्त्री भएका सत्यमान लामा राजाका पालामा, तिलक नेगी, आङ छिरिङ लामा, छिरिङ तेन्जिङ लामा, अब बहुदलमा हेर्नुहोस् राजाकै पालामा, यो त पञ्चायतमा, अब बहुदलमा बुद्धिमान तामाङ, भीमबहादुर तामाङ, मणि लामा। अनि तामाङका छोराछोरी राजाका पालामा मन्त्री भएर हेर्छन्, बरु अहिले एउटा मन्त्री पनि दिएको छैन तिनीहरू, एउटा प्याउच पनि दिएको। एउटालाई बिचरा तामाङको छोरा राज्य मन्त्री ल्याएर अट्काइदिएको छ। शेरबहादुर तामाङले मन्त्री खाँदाखेरि तपाईँकै क्रान्तिकारीले राजनीतिक पदबाट राजीनामा गर्न लागा हो कि होइन? पदबाट हुँदै राजीनामा गर्नुभएको शेरबहादुर तामाङ। अनि बोल्न पाइँदैन थियो अरे, अहिले बोल्न पाइन्छ। बोल्न पाइन्छ। मैले बोले बापत चितवनमा मलाई मार्न खोजे, 5 पटक हिरासतमा लगे। कोभिडको बेला पीडितलाई चामल बाँड्यो भनेर तिमीहरूले सुने होइन प्रचण्ड र शेरबहादुरले, केपी शर्मा ओलीको सरकारले। अनि गीत गाउन पाइँदैन थियो, अहिले गीत गाउन पाइन्छ। अस्ति एक्टर भन्ने फिल्म आयो, अदालतबाट तिमीले मुद्दा हालेर नाम मिलेर रोकिदियौ। अहिले भर्खरै लाशरम भनेको नेतालाई गाली गर्यो भनेर रोकिदियो, तर राजाको पालामा राजाकै विरोध गरेको आगो भन्ने चलचित्र हल हलमा गएर हेर्न पाइन्थ्यो, विरोध गर्न पाइन्थ्यो। एउटा फोहोर सफा गर्ने आसिया तामाङलाई तिमीले हतकडी लगाएर थुन्यौ। गगन थापाले ज्ञाने चोर देश छोड भन्दाखेरि हतकडी नलगाएर अदालतमा पुर्याएको अहिले फोटो आएको छ, हेर्नुहोस्। यो हो बोल्न पाइन्थ्यो। तर के भने तपाईँलाई के लाग्छ भने झुटो कसरी गरौँ, कसरी जनतालाई भ्रमित पारौँ, कसरी जनतालाई भ्रमको खेती गरौँ र आज देशलाई बर्बाद पारौँ, यही हो। अब अर्को विकास निर्माणसँग गएँ म तपाईँलाई। यो राजमार्ग कसले बनाएको? प्रचण्डजीले बनाउनु कि बाबुरामजीले बनाएको हो? तपाईँहरूले बनाएको छाती खोलेर भन्न सक्नुहुन्छ कि शेरबहादुरले बनाएको कि केपी शर्मा ओलीले बनाएको? यो राजमार्गको नाम हो त्रिभुवन राजपथ। 2011 सालदेखि 2013 सालमा विरुद्धमा तपाईँलाई हतियार उठाउने, तपाईँको घरमा आएर खेत जोतेर खाइदिनु भएको थियो राजाले, राजा शासन गर्नुहुन्थ्यो। अब अर्को एउटा बनाउनु भएको हो कि कमरेड बाबुरामले बनाइदिया हुन् कि कमरेड केपी शर्मा ओलीले बनाएका हुन् कि राजा वीरेन्द्रले पञ्चायतमा 2035 सालदेखि 2045 सालसम्म कुलेखानी जलविद्युत आयोजना बनाएर यहाँको जलविद्युत वा नेपालभरि क्रान्तिको सुरुवात गरे। अनि विकास भएको थिएन। ल यहाँ 6वटा गाविस मिलेर यो थाहा नगरपालिका बनाएर आज म किन बोलिरहेको छु भने झुटो इतिहास नपढाउनु। 6वटा गाविस मिलेर थाहा नगरपालिका बनेको रहेछ। एउटा मात्र स्कुल तिमीहरूले बनाएर देखाइदेऊ त। यो अहिले मावि भए, कोही परावी थिए अहिले निमावि भए, कोही निमावि थिए अहिले मावि भए, जो मावि थिए अहिले उच्च मावि भयो होला। तर तपाईँहरूले शिलान्यास गरेको एउटा स्कुल देखाइदेऊ त यो ठाउँमा। 16 वर्षमा तिमीहरूको गणतन्त्र आएको एउटा देखाइदेऊ त, एउटा स्कुल देखाइदेऊ न, टाढाकुट जाँदैन म। ल भन्नुहोस्। अनि अर्को एउटा स्वास्थ्य चौकी देखाइदेऊ त। आज यहाँ अस्पताल छैन, रहेनछ। मैले अहिले खोजेँ, तपाईँहरूका भन्दा त ठुलो अस्पताल मेरै जुम्लामा रहेछ, यहाँ अस्पताल देखिएन। तर जुन अहिले प्राथमिक स्वास्थ्य उपचार केन्द्र छ, यो तपाईँहरूले उद्घाटन गरे हो। कमरेड प्रचण्ड आएर उद्घाटन गर्नुभयो, comrade Baburam, comrade KP Sharma Oli, comrade Jhalanath खनालले उद्घाटन गरे हो। यो पञ्चायत कालमै बनेको अस्पताल। विकास विकास केही गर्नु छैन, जनता भट्कायो कुदायो। त्यही भए हुनाले म दाजुभाइ दिदीबहिनीहरूलाई किन भन्न चाहन्छु भने सत्य युगको बाटो आएको छ। हामीले प्रश्नै भनेका छौँ, दामनमा सेरामिक्स पाइन्छ कि पाइँदैन? आज भाँडाकुटी बन्छ यहाँको माटोले? कुनै जमानामा यही दामनको सेरामिक्स नेपाल मात्र होइन, भारतका गल्ली गल्लीमा यहाँको माटोले बनेका भाँडाकुँडा बिक्री हुन्थ्यो। कहाँको तिम्रो तपाईँहरूको क्रान्ति? दुई चारजना मान्छेलाई मन्त्री बनाउनु र तीनजना मान्छेलाई राष्ट्रपति बनाउनु सिवाय अरू 70,000 मान्छे मरेको केही काम लाग्यो यो देशमा? के परिवर्तन भयो? आज जो क्रान्तिको नाममा हतियार उठाउनेका छोराछोरीहरू अमेरिका पढ्छन्। जनार्दन शर्माजीकी छोरी अमेरिका, शक्ति बस्नेतको छोरी अमेरिका, देवेन्द्र पौडेलकी छोरी अमेरिका, बा प्रचण्डका नातिनीहरू अमेरिका। अनि यही क्रान्ति हो तपाईँहरूको। अनि यसलाई तपाईँले क्रान्ति मानिदिनु पर्ने, तामाङका छोराछोरी हतियार बोकेर मरिदिनु पर्ने, अनि भट्काउनु पर्ने। अनि अरे राजाले हामीलाई मानेन। तपाईँहरू तामाङ भाषा बोल्नुहुन्छ आज। यो भाषा यहाँको धर्म बुद्धिस्ट हो तपाईँहरू सबै परा। अब अहिले कोही केही हुनुभयो होला, तपाईहरूको भाषा र धर्म राजाले जोगाइदिया होइन? यदि राजाले नजोगाइदिया भइदिया भए संसारको कुन देशमा छ? नेपाल भन्ने देश तपाईँ र म यसरी बसेर यहाँ थाहा नगरपालिकामा आएर यसरी भाषण गरेर बनिया देश हो। रगतसँग होली खेलेर साम्राज्यवादीलाई परास्त गरेर दक्षिणका मुगलहरूलाई हराएर उत्तरका तिब्बतियनहरूलाई हराएर रगतको होली खेलेर हाम्रा पुर्खाहरूले आफ्नो रगतको होलीबाट सिर्जित गरेर बनेको देश नेपाल हो। यो तपाईँहरूको जस्तो भाषण गरेर बनेको देश होइन। तर यो देशमा त्यो देश एकीकरण गर्दै गर्दा राजा त ठकुरी वंशका थिए, तामाङको भाषा किन जोगाइदिनु पर्यो? ल जानुस्, रुसका राजा जारले आफ्नो जातभन्दा अर्को जातको भाषा जोगाए, जर्मनका राजाले आफ्नो भाषाभन्दा अर्को भाषा जोगाए, बेलायतका राजाले आफ्नो भाषा आफ्नो संस्कृतिभन्दा अर्को कुनै जातिको संस्कृतिलाई स्वीकार गरे। नेपालका राजाले तामाङलाई, नेवारहरूलाई, नेवारको तपाईँको पृथ्वीनारायण शाहले कुमारीको पूजा गरे हो कि होइन? र अहिले पनि राजाले पूजा गर्ने चलन। धर्म, संस्कार, संस्कृति सबैलाई जोगेना गर्दै लानुपर्छ भन्दा भन्दै यहाँ ल्याएको के त्यतिखेर अहिलेको जस्तो भाषण गरेर हो, तरबारमा आर्जेको देश हो। ल तिमीहरूको भाषामा मान्दिनँ भनेर घोषणा गर्दै अब त्यो राजाका विरुद्धमा जान सक्ने ताकत कसैमा थियो? अनि यसरी जोगाएको देशलाई अहिले बाँडेर डिभाइड गरेर जात जातिमा भेग भेगमा आज छुट्याएर के यो देशमा अफगानिस्तान जस्तो आतङ्कवादी फेरि गर्न थाले हो? यदि त्यो गर्न थालिन्छ भने बरु ज्यान दिन तयार छौँ। एउटा मात्र जात छ नेपाली, एउटा मात्र देश छ नेपाल। यो ठाउँमा हामी एकजुट भएर अगाडि बढ्छौँ। आउनुहोस्, हामी एक भएर अगाडि बढ्छौँ, किनभने यो देश नेपाल जोगाउनुहोस्। आवश्यकता पनि दिएन। तर अघि मञ्चमा बोलेका साथीले यसरी बोलेर पेल्नुभयो कि तामाङका छोराछोरी चाहिँ राजाका पालामा साँच्चै हुर्किए थिए कि क्या भनेर जसरी बोल्दैन, किनभने उहाँको गल्ती होइन। उहाँका जो गुरुहरू छन्, जो गुरुहरूले उहाँलाई सिकाए त्यही बोल्नुभयो उहाँ। तर एक दिन गुरुलाई पनि यो जवाब दिनुपर्ने भएको छ संसदमा उभिएर, किनभने सत्य कुरा गलत हो। ल आज म तपाईँहरूलाई हो, अब मैले के भन्न चाहेको भने अरू केही गर्नु पर्दैन। तपाईँले जनप्रतिनिधि असल छान्नुभयो भने यो ठाउँमा तरकारी उत्पादन हुन्छ कि हुँदैन? खै कतिजना आउनुहुन्छ खेती किसानीमा उ गर्ने? हात उठाउनु त, एकजना, दुईजना, तिनजना, चारजना तरकारी उत्पादन गर्नुहुन्छ। आज नेपालले कति तरकारी ल्याउँछ थाहा छ? 90 अरबको हरियो तरकारी मात्र नेपालमा ल्याउँछ विभिन्न देशबाट। ल यहीँबाट हेटौडा नजिकै छ, काठमाडौँ नजिक छ, मेरो जुम्ला जस्तो त टाढा छैन। जुम्लामा अहिले स्याउ कतिको बेचे थाहा पाउनु भएको छ? झन्डै झन्डै 1 अर्ब रुपियाँको स्याउ बेचे जुम्ला। अनि तपाईँको यहाँको मान्छेले 1 अर्बको तरकारी बेच्न सक्छ कि सक्दैन? त्यसका लागि यहाँको जनप्रतिनिधिले कुनै दिन एक्सन लगाएको छ? सिर्फ बा भन्नु सिवाय अरू केही कामै छैन। जतिखेर बा भन्यो हिँड्यो भनेपछि अरू केही छ? बा बा भनेपछि बाले गरिदिने हो। ए बाबा, भारतबाट आउने हरियो तरकारी यहाँको जनप्रतिनिधिले मन्त्रीसँग मिलेर जसरी मैले जुम्लाको स्याउका लागि भारतबाट चीनबाट आउने स्याउ यदि कृषि मन्त्रीले रोकेनौ भने तिम्रो घरमा अनसन बस्छु भने मैले धम्की दिएपछि रोकिएको भनेर उठाएको। अनि जुम्लाका किसानले स्याउ बेच्न पाए। आज मनज्ञ आम्दानी गरेका छन्, भोलि पनि आम्दानी। भारतबाट आउने हरियो तरकारी, विषादी, यहाँको मलको बारेमा कुनै एक्सन लगाएका छन्? त्यो भए हुनाले म तपाईँलाई के भन्छु भने अब आउने चुनावमा मेरा दाजुभाइ हो, अटाउने व्यवस्था बनाउनुहोस्। यो देशमा हामीले चारवटा कुरा गर्नु छ। यो देश किन हामीले गर्दैछौँ भने आज हेर्नुहोस् त, एक वर्षमा 7 लाखभन्दा बढी मान्छे विदेश जाँदैछ। अहिले तपाईँ होलीको रङ खेलेर रमाइराख्नु भएको छ, तपाईँका छोराछोरीहरू विदेशमा रोएर तडपिएको छ। अहिले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने हो भने विदेश जाने मान्छेको लाइन लागेको छ। किन विदेश गए? यो देशमा रोजगारी भएन, यो देशमा कृषिले बजार पाएन, यो देशमा जनताले तिरेको पैसा विकास निर्माणमा खर्च भन्दा पनि पार्टीका कार्यकर्ता र नेता पाल्दै गयो। अनि देशको पैसा विकासमा खर्च नहुँदाखेरि कल कारखाना खोलिएनन्, कल कारखाना नखोलेपछि रोजगारी भएन, रोजगारी नभएपछि विदेश जानु पर्यो कि पर्यो? अब हामीले यसलाई खारेज गर्नु छ। यो देशमा प्रदेशलाई खारेज गर्नुपर्छ, जसरी पनि हुन्छ यो देशमा प्रदेश खारेज गर्नै पर्छ। यो मुद्दामा तपाईँ काङ्ग्रेस एमाले पनि एक ठाउँमा आउनुहोस्। कति खर्च गऱ्यौँ हामीले थाहा छ तपाईँलाई? युवाहरूले सुन्ने कुरा हो, युवाहरूले बुझ्ने कुरा हो। आज 24 खरब हामीले प्रदेशका नाममा यो 8 वर्षमा खर्च गर्यौँ। 24 खरब भनेको 2400 अरब हो दाजुभाइ हो।
तपाईहरुको पार्टी अलग हो भनेर विरोध गरेका होइनौँ हामीले। तपाईहरु पनि आउनुपर्छ अब यो नवीन सम्झौतामा, यदि देश बचाउने हो भने। 2400 अरब खर्च गर्यौं। 2400 अरब भनेको 1 अर्बको एउटा मात्र हामीले फ्याक्ट्री लाउन सक्यौं भने हामीले कति लाउँथ्यौं? कति लाउँथ्यौं हामीले? 1 अर्बको एउटा मात्र फ्याक्ट्री यदि हामीले लाउन सकेका भइदिया भए हामीले कति लाउँथ्यौं? 2400 वटा फ्याक्ट्री लाउँथ्यौं। र 1 अर्बको एउटा फ्याक्ट्रीमा हामीले 1 अर्ब रुपियाँको यहाँ दामनमा एउटा कसैले माटोको भाँडा बनाउने फ्याक्ट्री खोल्यो भने सरकारले 1 अर्बको फ्याक्ट्रीमा 500 जना मान्छेलाई हामीले काम गर्न पाउँछौँ। 500 जनाले काम गर्न पायो भने 12 लाख मान्छेलाई यही देशमा रोजगारी दिन सकिन्छ। अनि यो प्रदेश पालेर, प्रदेशका सांसद बनाएर, प्रदेशका मुख्यमन्त्री बनाएर अनि केही फाइदा छ? छ केही फाइदा?
छ।
तपाईँले प्रदेशमा कसैलाई मुख्यमन्त्री बनाएर तपाईँको घरमा चुलो बल्यो, तपाईँको छोराछोरी विदेश जान रोकियो, तपाईँले निशुल्क स्वास्थ्य पाउनुभयो, निशुल्क शिक्षा पाउनुभयो, तपाईँले बाटो गतिलो पाउनुभयो, प्रदेशमा कसैलाई मन्त्री बनाएर पाउनुभयो कि नै?
छैन। छैन।
अनि केही फाइदा छैन त यो किन राखे? अब दुई चारजना कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो देशको राज्यको अरबौं रुपियाँ खर्च गर्न सक्दैनौँ। यो संरचना खारेज गर्नुपर्छ। यो लाइनमा काङ्ग्रेस एमाले माओवादी आउनैपर्छ। अब यदि आइएन भनेपछि विद्रोह सुरु हुन्छ। अब त मैले सिधा भनिसकेँ, कि त तपाईँहरू सच्चिने हो कि त सकिने हो। काठमाडौँको विशाल र्यालीले बताइसकेको छ, कि त सच्चिने कि त सकिने, यहाँभन्दा अर्को विकल्प छैन। हामीले अर्को कुरा भन्यौँ, किन हामी यहाँ लाग्यौँ? तपाईँले यो देशको प्रधानमन्त्री तपाईँले भोट हाले हो, यहाँबाट महेश बर्तौला मान्यज्यूलाई जिताएको, केपी ओलीलाई जिताएको तपाईँहरूले होइन नि, उहाँको पार्टीलाई पो जिताएको। केपी ओलीलाई प्रधानमन्त्री बनाऊ भनेर तपाईँलाई जिताएको होइन नि। तपाईँले त यहाँबाट महेश बर्तौलालाई सांसद जिताएको। अनि माथि गएर सांसदले के गर्छन्? सांसदले भोट हालेर प्रधानमन्त्री बन्छ। यो देशमा ल भन्नुहोस्, तपाईँहरू अहिले कति वर्षको हुनुभयो? म त 48 सालमा जन्मेको। 48 साल म जन्मेर अलिअलि राजनीति थाहा पाउँदाखेरि केपी ओली, प्रचण्डको, शेरबहादुर देउवाको नाम सुने हामी। अहिलेसम्म यिनीहरू छन्, भोलि हाम्रा नाति पनि यति ठुला भइहाल्छन्। 51 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवा र म अहिले उहाँले बेलैमा बिहा गरे भए म नाति बराबरको हुन्थेँ। अहिले संसदमा सँगै साथी छौँ हामी। अझ उहाँ प्रधानमन्त्री छोड्ने लाइनमा हुनुहुन्न, र्याल काट्दै भए पनि फेरि प्रधानमन्त्री बन्न उहाँ तयार हुनुहुन्छ। अनि यसरी देश बन्छ, बन्छ देश। कोही नयाँ युवा गएर यो देशको प्रधानमन्त्री बन्न सक्ने यो देशमा व्यवस्था छ? अहिले गतिलै काम गर्यौँ भनेका यी नयाँ आएका साथीहरू कोही प्रधानमन्त्री बन्न सक्छ यो देशमा? सक्दैन। किनकि प्रधानमन्त्री जनताबाट चुन्ने व्यवस्था छैन, प्रधानमन्त्री संसदबाट चुन्ने व्यवस्था छ, समानुपातिक सांसद छन्। अनि त्यो भएको हुनाले यो देशमा स्पष्टका साथ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अब हामी जानै पर्छ। यसमा काङ्ग्रेस एमाले नवीन सम्झौता गर्नै पर्छ। योभन्दा उत्तम गणतन्त्र अरू केही हुन सक्दैन। यो कुरा लेखेर राख्नु। यही हो, दामनका जनताले आफ्नो देशको प्रधानमन्त्री चुन्ने अधिकार तपाईँलाई हुने कि नहुने? यहाँको थाहा नगरपालिकाको जनतालाई हुने कि नहुने? अब अहिले तपाईँको भोटले प्रधानमन्त्रीलाई केही असर पर्छ? त्यही भएर के गर्छन्, कहिले उखान टुक्का भन्दै छन्, कहिले जे मन लाग्यो। हिजो एउटा भाषण सुनेको थिएँ, अस्ति मेरो प्रदेशमा जानुभयो, कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनेर आएको थियो, कुनै गिल्टी छैन। अब हिजो गएको केरा पालन भन्दै थिए, पशुपालन होइन कि केरा पालन, केरा पालन रे। केराको त खेती पो हुन्छ त, पालन हुँदैन नि, होइन? अब अस्ति हिजो के गर्दा केका ठुल्ठुला रुख भन्दै थिए, जे मन लाग्यो त्यही। किनभने उहाँहरूलाई हटाउन सक्ने ताकत तपाईँ जनतामा छैन। यदि जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री जनताले चुनेर पठाउने यदि यो देशमा व्यवस्था भइदिएको भए केपी शर्मा ओली आदरणीय प्रिय मेरा बाजे 2051 सालमा रिटायर भएर घरमा थचक्क बस्थे अनि युवाहरूले आएर यो देश चलाउँथे। आज यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था यो देशमा हुँदो हो त शेरबहादुर बाजे 51 सालमा घरमा बस्नुहुन्थ्यो, प्रचण्ड बाजे 64 सालमा घरमा बस्नुहुन्थ्यो, फेरि प्रधानमन्त्री हुन पाउँदैन। अनि देश भाडमा जाओस्, स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन। यी हेर्नुहोस्, युवाहरू हेर्नुहोस् त, दारू खाएर अहिले हिँड्दै थियो, गर्दै थियो, देख्नुभयो, यही हो दिउँसै जात, न रुल छ, न रेगुलेसन छ, न कानुन छ, न नीति छ।
आज लागु औषध बढेको बढै छ, आज हत्याका घटना बढेका बढै छ। निर्मलाको हत्यापछि बलात्कार, बलात्कार हत्यापछि बलात्कारपछि हत्या भयो, आजसम्म पत्ता लागेको छैन। तर यो मन्त्रीलाई केही फरक पर्छ? प्रधानमन्त्रीलाई केही फरक पर्छ? तपाईँको भोटको कुनै आवश्यकता छैन उनीहरूलाई। उनीहरूलाई त संसदमा गएका सदस्यहरूको भोट मात्र आवश्यक छ, जनतासँग मतलब छैन। यदि जनतासँग मतलब र जनतासँग चुनाव हार्छु भन्ने कुरा यदि लाग्यो भने मात्रै यिनीहरूले देशको हितमा काम गर्छन्। यी बुढाखाडा नेता यदि हटाउन इच्छा छ भने यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। काङ्ग्रेस एमाले यो सम्झौता गर्नै पर्छ, होइन भने तपाईँ काङ्ग्रेस एमालेको कार्यकर्ता होइन। अर्को काङ्ग्रेसका दाजुभाइलाई भन्न चाहन्छु म, तपाईँहरूले बडा गजबका साथ राजाको विरोध गरेका कहिलेकाहीँ सुन्छु मैले, देख्छु पनि। तपाईँहरू कसको सिद्धान्तमा चल्नुहुन्छ भन्नु त? Vishweshwar Prasad Koirala, BP Koirala. BP कोइरालाले राजा सहितको प्रजातन्त्र भनेर काङ्ग्रेसको सिद्धान्त ल्याउनु। आज तपाईँले राजाको विरोध गर्नु भनेको बीपीको विरोध गर्नु हो। तपाईँ काङ्ग्रेस होइन, तपाईँ भाङ्ग्रेस हो। राजाको विरोध गर्ने काङ्ग्रेस हुनै सक्दैन। यदि सिद्धान्त मान्ने हो त बीपीको सिद्धान्त मान्नु पर्छ। अनि एमालेका दाजुभाइ कहाँ छौ? तपाईँहरूको सबभन्दा ठुलो आदर्श पुरुष कसलाई मान्नुहुन्छ? तपाईँको पार्टी कार्यालयमा सबभन्दा पहिला त्यो तीनवटा विदेशी झुसुलदारी बाहेक त्यो तीनवटा विदेशी झुसुलदारी राख्छन् यिनीहरूलाई, मार्क्स, लेनिन र माओ राख्छन्। झुसुलदारी भन्छौँ हामी तिनीहरूलाई, विदेशी। ती बाहेक त्यसपछि तपाईँले फोटो राख्ने कसको? मदन भण्डारीको हो कि होइन? मदन भण्डारीले यो देशमा राजा फाल्नुपर्छ भन्नुभएको थियो। अनि तपाईँ आज राजाको विरोध गर्नु भनेको तपाईँले मदन भण्डारीको सपनाको विरोध गरिराख्नु भएको छ। त्यो भएर नवीन सम्झौतामा आउनै पर्छ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ, राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेका छौँ, प्रदेशलाई खारेज गर्ने भनेका छौँ, हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाउने र समभाव एकताको भावलाई अगाडि बढाउने, अन्य धर्मावलम्बीलाई पनि उत्तिकै सम्मानका साथ अगाडि बढाउने। हिन्दू राष्ट्र भएको बेला जामा मस्जिद बनायो हो कि नै यो देशमा? कहाँ लिएर छ जामा मस्जिद? राजाको दरबार अगाडि छ। अहिले गएर तपाईँले रत्नपार्कमा देख्न सक्नुहुन्छ। के हिन्दू राष्ट्र भएको बेला नेपालका मुसलमानलाई हेप्या थियो त? यो हाम्रो पहिचान हो। आज हेर्नुहोस् त कति पैसा आयो, हाम्रो इकोनोमी धान्नु परेन। आज कति आयो पैसा? ल 56 करोड हिन्दूहरूले भारतमा गएर महाकुम्भमा दर्शन गरे। एकजना मान्छेले 1 रुपियाँ मात्र खर्च गरे पनि 56 करोड रुपियाँ। एकजना मान्छेले त 50,000 भन्दा कम त पैसा खर्च गरेको छैन नि त्यहाँ जानलाई। भने कति आयो आम्दानी? आएन भने पनि त्यहाँ आम्दानी खरबौँ रुपियाँ आम्दानी आयो। यो विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। हामीले बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनायौँ भने विश्वभरिका धर्मावलम्बी, हिन्दू धर्मावलम्बीको 10% मान्छे मात्रै नेपाल ल्याउन सक्यौँ भने 12 करोड मान्छे नेपाल आउँछन्। तिनीहरूले 1000 रुपियाँ मात्र खर्च गरे भने यो देशको अहिलेको आर्थिक वर्षभन्दा बढी पैसा आउँछ। हाम्रा दाजुभाइ विदेशमा गएर अर्काको देशमा बेल्चा हान्नु पर्दैन, यहीँ 3 स्टार र 5 स्टार होटल खोलेर त्यसलाई समृद्ध बनाउन सकिन्छ। त्यसका लागि हामीले हिन्दू राष्ट्र बनायौँ। यो कसको देश? भगवान गौतम बुद्ध कहाँ जन्मे? नेपालमा जन्मे हो कि होइन? कति छन् बुद्धिस्ट धर्मावलम्बी विश्वभरि? 60 करोड बराबर अहिले बुद्धिस्ट धर्मावलम्बी छन् विश्वमा। 60 करोड मान्छेको 10% मात्र आयो भने त कति आयो? 6 करोड त आयो नि। 1% मात्र आइदियो भने पनि तपाईँको 1% मात्र आयो भने 60 लाख आउँछन् करिब। विश्वभरिका बुद्धिस्टलाई नेपाल ल्याउने एउटा परिकल्पनाका साथ हामीले जसरी महाकुम्भ मेला एक महिना लाग्यो, त्यसै गरी बुद्धिस्टको तपाईँको भगवान गौतम बुद्धको जन्मदिनका दिनमा एक महिना तपाईँको लुम्बिनीमा र विभिन्न तपाईँको यो हामीले गुम्बाहरूमा मेला लगाउने यदि अभियान थाल्यौँ, विश्वभरिका 6 करोड मान्छे नेपाल आइदिए भने उनीहरू 6 करोड मान्छेलाई बस्नका लागि त होटल चाहिएला, खाना र बस्नका लागि यहाँको तरकारी चाहिएला, भात चाहिएला, गुन्द्रुक चाहिएला, हरेक चिज चाहिएला नि। अनि त्यतिखेर अनि यो देश समृद्धको बाटोमा जान्छ कि जाँदैन? हामी त के गरिरहेछौँ थाहा छ? सुनको कचौरा बोकेर, ठ्याक्क सुनको कचौरा बोक्ने, सडकमा जाने, भिख माग्ने। केमा? सुनको कचौरामा भिख माग्ने। अनि अहिले भिख कति छ? अब गणतन्त्रवादी साथीहरू कोही छौ भने यो क्रान्ति ल्याएर ठुलै उपलब्धि गराउँछौ भने सुन, कान खोलेर सुन मेरा मित्र हो। 2072 साल भन्दा अगाडि नेपालको ऋण कति थियो एकछिन हेर गएर गुगलमा।
यदि आउँदैन भने गुगलमा जाने, नेपालको सार्वजनिक ऋण 2070 साल भनेर हाल्ने। हाम्रो 8 खर्ब रुपियाँ पनि थियो, अहिले हाम्रो वैदेशिक ऋण 25 खर्ब पुग्यो यो 8 वर्षमा। यो कसले तिर्छ? शेरबहादुर देउवा, केपी ओली र माधव नेपाल, बाबुराम भट्टराई र प्रचण्डले तिर्छन् कि नेपालका जनताले तिर्नुपर्नेछ? देश डुबाइसके यिनीहरू। यसको एक एक हिसाब किताब हाल्नु, ऋण ल्याएको ल्याइ गर्ने, न उद्योग खोल्ने न कारखाना खोल्ने, उताबाट ऋण ल्याउने, यस्तै यस्तै कार्यकर्ता पाल्ने। आज हेर्नु न नगरपालिकामा गाडी कत्रा छन् हेर्नु त काम। पहिला पनि यहाँ गाविस थियो होइन र? गाविसको अध्यक्षको पनि त चुनाव हुन्थ्यो होइन र? हुन्थ्यो कि हुँदैन थियो गाविस अध्यक्षको चुनाव? नेपाली दाजुभाइ त मुखमा बुझै लागेको छ, गाविसको त चुनाव हुन्थ्यो नि। अहिले गाउँपालिका छ, त्यतिखेर गाविस थियो, गाविसभन्दा अगाडि गाउँ पञ्चायत थियो। यिनीहरूले नाम मात्रै परिवर्तन गर्ने आउनु होइन, सिस्टम त त्यही हो नि। ल त्यतिखेर गाविसको अध्यक्षले गाडी चढेर हिँड्थे, अहिले वडा अध्यक्षले सरकारी बाइक चढेर हिँड्छ देशमा। तलब पनि खान्छ वडा अध्यक्षले, थाहा पाउनु भएको छ? त्यतिखेर गाविस अध्यक्षले तलब खान्थ्यो, जनताको सेवाको पद थियो। अहिले त यहाँको गाउँपालिका गाउँ थाहा नगरपालिका सांसद बन्छस् कि मेयर बन्छस् भनेर मान्छेले सांसद छोडेर मेयर भन्छ, थाहा पाउनु भएको छ? किनकि कुनै यो सङ्घीय सरकारको मन्त्रीभन्दा बढी बजेट चलाउन पाउँछ यहाँ, करिब करिब राज्य मन्त्रीभन्दा बढी बजेट चलाउन पाउँछ। अनि गाडी घोडा सलाम, अब यहाँ यसो हेरेँ मैले, यो नगर प्रहरी पनि रहेछ नि, आफ्नै पुलिस छ। न स्वास्थ्य चौकी बनायो न बाटो बनायो, अनि आफ्ना कार्यकर्ता कहाँ छन् ल्याएर स्कुलमा हाल्यो, अनि स्कुलको विद्यालय ध्वस्त बनायो। हेर्नु त कस्तो बनायो देश तिमीहरूले, ठिक लाग्दैन, कहिलेकाहीँ दया लाग्दैन तिमीहरूलाई? जानु त आज विश्वविद्यालय कस्तो बनायो, हिजो समाचार हेर्दा एकछिन, अखिल क्रान्तिकारीका केटाले अनेरासीका केटाहरू कुटपिट गरे अरे, नेवी सङ्घका केटाहरूले क्याम्पसमा आगो लगाए रे, तालाबन्दी गरे रे, फोडेरे, शिर फोडेरे, टाउको फोडेरे, झिलीमिली पारेरे, रक्ताम्य पारेरे। यो आजका विश्वविद्यालय र स्कुलहरू पढ्न गएको थलो हो कि गुन्डाहरूले खुकुरी चलाउने ठाउँ हो? आज तिमीहरूले यो देशलाई यसरी बर्बाद गर्यौ, अब यो बर्बाद गर्न दिन्नौ भनेर जनता कसिनुपर्छ। तपाईँको साथ एकसाथ अगाडि बढ्नुपर्ने हुन्छ। आज कलेज सकिसके यिनीहरू। आज जानुहोस् त, हिजोको समाचार पल्टाएर हेर्नुहोस् त, हिजोको मात्रै समाचार पल्टाएर हेर्नुहोस्, कति ठाउँ कतिवटा स्कुलमा यिनीहरूले आगलागी गरे यो सोयो चुनावको नाममा, कतिवटा तपाईँको क्याम्पसमा यिनीहरूले तालाबन्दी गरे, कतिवटा ठाउँमा पुलिस कुटे, कतिवटा ठाउँमा तपाईँको क्याम्पसमा आगजानी गरे। अझै तिमीहरू चाहिँ यो देशमा क्रान्ति भन्छौ, यो क्रान्ति होइन, यो उदण्डवादी र आतङ्कवादी हो। उदण्डवाद र आतङ्कवादलाई तह लाउन जानेका छौँ, त्यसका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भावनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, धर्म संस्कार संस्कृति सहितको नेपालको विशाल निर्माण गर्नु छ। काठमाडौँ तातिसकेका छ। अस्ति यो आन्दोलनको लागि म आफै पनि खटिएको थिएँ, म आन्दोलन भन्दा पनि स्वागतका लागि मुटु थर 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 हल्लिया छ। र म भन्न चाहन्छु, प्रचण्डजी, अन्य साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि सुनाउँदा, हामीले कसैको विरोध गरेका होइन। हाम्रो राजालाई एयरपोर्टबाट राजाको निवाससम्म स्वागत गर्न बसेका हौँ, तिमीहरूका विरुद्धमा बसेका होइनौ। तपाईँहरूले 15 गते रे हाम्रा विरुद्धमा आन्दोलन गर्दैछौ रे। ए बाबा, कसैको स्वागत गर्न नपाउने भन्ने हुन्छ? स्वागत गर्न जाँदाखेरि लाखौं जनताहरू सडकमा गएर स्वागत गर्दाखेरि त मुटु कलेजो थर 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 कापेर बिचरा कतिखेर बाथरुम कुद्ने भनेर दौडा दौड भएको छ। यदि हामीले साँच्चै तिमीहरूका विरुद्धमा यदि आन्दोलन छेड्यौँ भने देश छोडेर भाग्नु पर्ला, यो कुरा याद गर्नु होला, यादका साथ भन्न चाहन्छु। हामीले तपाईँको विरोध गरे अस्तिको आन्दोलन हो त्यो। राजा पोखराबाट आउँदाखेरि स्वागत गर्न गएको हो त्यो। आन्दोलन गर्यो भने त केही न के का लागि, ल के परिवर्तन भयो तपाईँका लागि? तपाईँहरूको आन्दोलनमा जनता किन आउने? माओवादीले 82वटा मन्त्री पायो यो गणतन्त्र आज 82 जना मन्त्री भयो तपाईँहरूका पार्टीबाट। कसले एउटा गतिलो काम गरे ल भन्नु त? एकजना दुईजना बाहेक कसैले गतिलो काम गर्यो? प्रचण्डलाई 3 पटक प्रधानमन्त्री बनाइसक्नुभयो, अब कति पटक प्रधानमन्त्री बनाएपछि यो देश बन्ने हो त ल भन्नुहोस्। जसले 3 पटक प्रधानमन्त्री बन्दाखेरि माखो मार्न सक्दैनन् भने अनि फेरि प्रधानमन्त्री भएर देशमा केही बन्छ? ल शेरबहादुर दाइलाई कति फेरि प्रधानमन्त्री बने देश बन्ने हो? 5 पटक भइसक्नुभयो, अब कति फेरि बनाउँ? यसो गरौँ बरु सामूहिक निर्णय गरौँ, बट्टा नुमत आमा मन्त्री प्रधानमन्त्री खाने भनेर घोषणा गरिदिउँ न, बन्ने हो देश। केपी ओली अहिले तेस्रो कार्यकाल खाँदै हुनुहुन्छ।
कतिपटक प्रधानमन्त्री बनायो भने उनीहरूको देश बन्ने हो। अनि तिमीहरूको आन्दोलनमा आउने जनता हुन्। मलाई प्रश्नै थाहा छ, कोही गाउँ कमिटीको कार्यकर्ता त्यो पनि पैसा पाएको भए अरू आउनेवाला छैन। अरू को आउनेछ तिमीहरूको आन्दोलनमा? जसले यो रोडको ठेक्का पायो, तर ठेक्का 10 लाखको थियो, 5 लाख खल्तीमा हाल्यो, 5 लाखको मात्र काम गर्यो, त्यही मान्छे आउने हो तिमीहरूको आन्दोलनमा। तर छातीमा हात राखेको जनता आउँदैन। यो कुरा स्पष्टका साथ। के का लागि आउने, के गरिदिएका छौ र? आज बेल्चा हान्न नेपालीलाई पठाएनौ। यो देशमा 52 सालमा तिमीहरूले हतियार उठाएर कल कारखाना बन्द नगरिदिया भइदिया भए आज यो देश इकोनोमीमा कायापलट गर्न सकिन्थ्यो। 44वटा त संस्थान थियो यो देशको, इकोनोमिक रिफर्म हुँदै थियो, 5 स्टार होटलहरू खोलिसकेका थिए। आज यही दामनको माथि डाँडाबाटाको भ्यू टावर पनि तिमीहरूले बनाएको होइन साथी हो। सगरमाथा हेर्ने भनेको त्यो राजाकै पालामा बनाएको। उद्योग कल कारखाना सारा बन्दै थियो। आयौ कहाँबाट लगायौ झुसिलदारीका सिद्धान्त। अनि हामीलाई भन्छ अरे भारत, तिमीहरूको 12 बुँदे सम्झौतासम्म भारतमा बनेको, प्रचण्ड कमरेड भारतमै लुकेको, भारतकै हतियार ल्याएर यो देशमा युद्ध गरे होइन। तिमीहरू राष्ट्रवादी, हामी चाहिँ राष्ट्रघाती। के आधारमा हामी राष्ट्रघाती? जसले यो देशको धर्म संस्कार र यो अगाडिको फोटो कसको? मैले अघि फुलमाला लगाएको फोटो कसको? यो मार्क्सको हो, लेनिनको हो, माओ सेतुङको हो कि यो पृथ्वीनारायण शाहको? पृथ्वीनारायण शाह यही गोर्खाका हुन् र यो देश नेपालको एकीकरण गर्ने महापुरुष हुनुहुन्छ। आज उनकै कारणले गर्दा हामी नेपाली भएको छौँ, हामी राष्ट्रघाती। अब तिमीहरू यो फोटो पूजा गर्न सक्छौ? यहाँ झुसिलदारीको फोटो ल्याउँछौ। कहाँ जन्मिया? रसिया। कहाँ जन्मिया? जर्मन। कहाँ जन्मिया? चीन। कहाँ जन्मेको? अर्जेन्टिना। तिनीहरूको फोटो ल्याएर तिमीहरू पूजा गर्ने, तिमीहरू चाहिँ राष्ट्रवादी। अनि हामी चाहिँ यही देशका राजालाई मान्ने चाहिँ हामी राष्ट्रघाती र हामी विदेशी। यस्तो पनि भाष्य निर्माण गर्न पाइन्छ? तिमीहरूको 12 बुँदे सम्झौता दिल्लीमा भयो, दिल्ली सम्झौता भन्छन् कि भन्दैनन्? त्यो कहाँ हो? दिल्ली भने कहाँ हो? दिल्ली भने मकवानपुरको एउटा गाउँ हो कि काठमाडौँको भित्रको गल्ली हो? यो भारतको राजधानी दिल्ली हो। तिमीहरू विदेशी नै थियौ, विदेशी हौ भन्नका साथ हामी अगाडि बढिरहेका छौँ। कसरी उचाल्यौ? जात जाति उचाल्यौ, दाई दाई उचाल्यौ, भाइ भाइ उचाल्यौ, मार्यौ। अहिले के पायौ? जो अपङ्गा छन्, जो हतियारसहित लडे, जो क्रान्तिकारी छन्, आज राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिसके। भनेका छन् कि छैन? चन्द्रबहादुर थापा सागर चिन्नुहुन्छ? प्रचण्ड बरु भारतमा लुकेर मजाले मोमोका डल्ला खाइराख्नु भएको थियो, उहाँ हतियार बोकेर यो देशमा युद्ध लडिराख्नु भएको थियो। आज उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ र प्रदेश खारेज गर्नुपर्छ भनेर उद्घोष गर्न लागिसक्नु भएको छ। अहिलेका तपाईँहरूको को हो भन्ने थाहा छ हामीलाई। मैले अस्ति एउटा गीत लेखेको थिएँ, जनयुद्ध घनयुद्ध भयो, मर्ने मरिसक्यो, घाइते आज दुवै कतारमा बेल्चा हान्दैछन् बिचरा। हिजो मात्रै एकजना 74 सालमा वडा अध्यक्ष भएको मान्छे रसियामा गएर मरे, गोली लाग्यो। यही हो तिमीहरूको क्रान्ति। सबभन्दा तिमीहरूको क्रान्तिको उद्गम स्थल भएको, बिउ भएको रुकुमको पश्चिमबाट पानामाको जङ्गलबाट जाने मान्छे कति छन् काउन्ट गरेर हेर एकछिन अमेरिका छिर्ने। आज अमेरिकाले हतगडी लगाएर हाम्रा दाजुभाइलाई प्लेनमा हालेर नेपाल पठाउने व्यवस्था तिमीहरूले बनायो होइन। अनि तिमीहरूको आन्दोलनमा के का लागि आउने भन्नु त? हामीलाई प्रश्नै थाहा छ तिमीहरूको आन्दोलनमा त्यो मान्छे मात्रै आउँछ जसले तपाईँहरूबाट आर्थिक लाभ रहेको छ, अरू कोही पनि आउनेवाला छैन। यो कुरा हामीलाई स्पष्ट थाहा छ। त्यो भएको हुनाले तपाईँहरूलाई मैले अहिले के भन्छु भने नवीन सम्झौता गरौँ। आज तेरो मेरो हाम्रो तिम्रो भन्नु केही छैन। यो देशलाई अब सुधार्नु पर्यो। हामीसँग जम्मा दुईटा विकल्प छन्। एउटा विकल्प सबैले पासपोर्ट र भिसा बनाउनु पर्यो। यो देशमा रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन। अहिले यहीँनिर कोही मान्छे एक्सिडेन्ट भयो भने हस्पिटल लग्यो भने यहाँको जग्गा बेचेर उपचार गर्नुपर्छ। हरेक पटक मान्छे र नागरिक डराएर बसेको छ। कर कति तिर्छौँ थाहा छ तिमीहरूलाई? 298% कर तिर्छौँ। 1 लाख रुपियाँ पर्ने भारतमा मोटरसाइकल यहाँ 5 लाख हाल्छौँ। 20 लाख रुपियाँ भारतमा पर्ने गाडी यहाँ 1 करोड रुपियाँ हाल्छौँ। बाँकी पैसा कहाँ गयो? ल भन्नु तपाईँलाई, टाटाको उसो स्कर्पियो गाडी छ नि, त्यो स्कर्पियो गाडी भारतमा कति पर्छ? नेपाली 16 लाख 20 लाख पर्छ। यहाँ पुग्दाखेरि 80 82 90 लाख पुग्छ। त्यो बाँकी पैसा कहाँ गयो? 5 लाख रुपियाँ त तपाईँको त्यो बेच्ने मान्छेले फाइदा खायो होला। बाँकी रहेको 60-70 लाख यो राज्यलाई करका रूपमा तिर्छौँ हामीले। तर त्यो कर तिरे बापत के दियौ तिमीहरूले? शिक्षा दियौ? बिजुली फ्रीमा बाल्नुहुन्छ तपाईँहरू? खै हात उठाउनु त बाल्नुहुन्छ। पानी फ्रीमा पाउनुहुन्छ, स्कुल फ्रीमा छ, औषधि फ्रीमा छ, बाटो गतिलो छ, अनि यिनीहरूलाई कर किन तिर्ने? अनि तिम्रो प्रचण्डले दुई तीनवटा गाडी अगाडि पछाडि पुलिस हाल्नका लागि कर तिर्दिनु पर्ने हामीहरूले। यही हो तिमीहरूको व्यवस्था। अनि यहाँका दुई चारजना मुख्यमन्त्रीले अगाडि पछाडि हुई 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 गरेर हिँड्नका लागि कर तिर्दिनु पर्ने। अझ तिमीहरूको आन्दोलनमा जनता आउनुपर्ने, के का लागि आउने? त्यो भएको हुनाले मैले सबै दाजुभाइलाई भन्छु, कुनै पार्टीको विरुद्धमा होइन। अब देशमा अब व्यवस्था परिवर्तन गर्नै पर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जानै पर्छ, घर घरबाट अब जनता उठ्नै पर्छ। यदि यिनीहरूलाई पहिलो सुझाव हो, संविधान संशोधन गरेर त्यो लागू गर। यदि लागू गर्न सक्दैनौ भने सडकबाट भए पनि तपाईँको यो व्यवस्था उल्ट्याउँछौँ उल्ट्याउँछौँ भनेर जनता अब जाग्ने बेला भएको छ। तिमीहरूले हतियार उठायो के को लागि? म आज विशेष गरेर माओवादीका साथीहरूलाई भन्न चाहन्छु, हतियार उठाउँदै गर्दा तिमीहरू कसका लागि लड्यौ? इतिहास पल्टाइदिउँ, राजाका विरुद्धमा लडे हो तिमीहरू। 2052 सालदेखि 2058 सालसम्म तपाईँहरू राजाका विरुद्धमा लड्नुभयो। तपाईँ त संसदीय व्यवस्थाका विरुद्धमा, काङ्ग्रेसका विरुद्ध लडे हो। 2058 साल जेठ महिनामा 2058 साल मङ्सिरमा दाङको भालुवाङमा काम गर्न बसेका आर्मीलाई तिमीहरूले मारिसकेपछि मात्र राजाले तिमीहरूका विरुद्धमा आर्मी प्रयोग गरे हो। अहिले गएर इतिहास उल्ट्याएर हेर। अनि घर सुतेर बसे आर्मीलाई मार्न गएपछि मार्दैन त? मार्छ त, के भयो त? तपाईँ अहिले यहाँ पुलिस हुन्छ, दुईजना ढुङ्गा हानेको पुलिसले गोली हान्छ त, तपाईँ हानिँदै रहेछ अहिले पनि। अनि त्यसलाई भट्काएर गयो। यही संसदीय व्यवस्था चाहिँदैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर हतियार उठाएको होइन साथीहरू, बिर्स्यौ। अब अहिलेका माओवादी त कस्ता भएर रहेछन् भने जो पञ्चायतकालमा पञ्चे थिए, काङ्ग्रेस आयो काङ्ग्रेस भए, एमाले आयो एमाले भए, एमाले पनि यसो टारपुच्छर नलागे माओवादी भएर बसेका छन्। ती भने माओवादी होइनन्, ती भने अवसरवादी हो। तिनीहरूको कुरा गर्छु भने मलाई छैन।